यति बेला हामी बागलुङ जिल्लाको धोरपाटन नगरपालिका अन्तर्गत पर्ने भुजीखोला रहेको भुजीखोला को स्थानमा केही समय अगाडि हामीले यही धोरपाटन नगरपालिका अन्तर्गत भुजीखोला क्षेत्रमै पर्ने बुढाथोक भन्ने स्थानमा पहिरो आएर यहाँ खोला थुनिएको भन्ने समाचार प्राप्त भएसँगै हामी यति बेला त्यही भुजीखोला बगिरहेको बग्दै आउने स्थान जुन मुक्तिरङ बजारको छेउमा बगिरहेको खोला हामीले यहाँ देखाउने कोसिस गरेको छौँ, तर यहाँ क्लियर देखिएको छैन, यो रातिको समय भएर होला। भुजी खोला चाहिँ एकदम यति बेला निकै बढेर आइरहेको छ। हामीले टर्च बालेर पनि देखाउन असमर्थ छौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। ठ्याक्कै हामी चाहिँ यति बेला यो लक्ष्मीकुण्ड मोटरेबल पुलमा छौँ। यो मध्यरातको समयमा यति बेला 11:43 भएको छ। देख्न सक्नुहुन्छ यहाँ लक्ष्मीकुण्ड मोटरेबल पुल। यहाँ मानिसहरू पनि हुनुहुन्छ, धेरै मानिसहरू हुनुहुन्छ। यो भुजी खोलाको यो जुन आज हाम्रो धोरपाटन नगरपालिका अन्तर्गत पर्ने साउथोक भन्ने स्थानमा त्यहाँ पहिरो आएर खोला थुनिँदाखेरि एउटा त्रास उत्पन्न गरेको छ। यो हाम्रो लेटेस्ट अपडेट हो, तपाईँले देख्न सक्नुहुन्छ। यो लेटेस्ट अपडेट हो दर्शकबिन। हामी यति बेला तपाईँहरूलाई लेटेस्ट अपडेट दिँदैछौँ। हामीले चाहिँ खोला देखाउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। खोला एकदम बढेर आइरहेको छ। जुन हाम्रो बागलुङ जिल्लाको धोरपाटन नगरपालिका अन्तर्गत पर्ने यो भुजी खोला क्षेत्रमा रहेको यो भुजी खोला, यो बगिरहने भुजी खोलामा बेला यो भुजी खोला अत्यन्तै बढेर आइरहेको छ। यो धोरपाटन नगरपालिका अन्तर्गत पर्ने साउथोक भन्ने स्थानमा माथिबाट पहिरो खस्दा खोला थुनिएको भन्ने प्राप्त जानकारी अनुसार हामी यो भुजी खोला नजिकै छौँ। यति बेला भुजी खोला नजिकै छौँ र भर्खरै हामी यहाँ आउँदा खोलो चाहिँ एकदम बढेर आइरहेको छ। त्यसैले यो क्षेत्रबाट यो खोला साथै यो खोला तल गएर बडीघाट खोलासँग मिक्स हुन्छ। त्यो बडीघाट खोला आसपास रहनुभएका बस्तीको बासिन्दाहरू सचेत भएर बस्नु होला। हामी यति बेला लक्ष्मीकुण्ड मोटरेबल पुलमा छौँ है। लक्ष्मीकुण्ड मोटरेबल पुलमा त्यहाँ धेरै मानिसहरू पनि आउनुभएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पनि धेरै मानिसहरू हुनुहुन्छ। खासमा भन्नुपर्दा त्यति खतरा भने छैन, नर्मल भनौँ। पहिलेको नर्मलभन्दा चाहिँ खोलाको बहाव चाहिँ केही मात्रामा बढेको छ पहिलाको भन्दा, र त्यति खतरा चाहिँ छैन। त्यो पनि म जानकारी गराउन चाहन्छु, यसो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। यहाँ लाइट बलेको छ है, यो लाइटले त्यति देखाउन पनि सकेको छैन है। ठ्याक्कै हामी खोला देखाउन असमर्थ रह्यो, त्यसको लागि क्षमा प्रार्थी छौँ। यो लेटेस्ट अपडेट छ दर्शकबिन, कृपया भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर गरेर सहयोग गरिदिनु होला। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो लक्ष्मीकुण्ड मोटरेबल पुलमा मानिसहरू हुनुहुन्छ, धेरै मानिसहरू हुनुहुन्छ। अघि झन् धेरै हुनुहुन्थ्यो, अहिले चाहिँ यहाँ मानिसको चाप केही कम भएको छ। यो तपाईँहरूलाई पनि याद होला, यो भुजी खोलाले योभन्दा केही समय अगाडि पनि एउटा भुजी खोलाले दुःखद घटना निम्ताएको थियो। ठुलो बाढी आएको थियो, जसमा धेरैले ज्यान गुमाउनु परेको थियो, साथै धेरै जनधनको नाश पनि भएको थियो। कृपया म यो भिडियो मार्फत यो भन्न चाहन्छु कि यो भुजी खोला तमान खोला मिक्स भएर बडीघाटको किनार हुँदै बग्छ र जसले यो भिडियो हेर्नुभएको छ, साथै जो यस भुजी खोला हुँदै अलिक खोलामा मिक्स हुन्छ यो। यति बेला पानीको बहाव बढेको छ, त्यसैले उक्त स्थान यो खोलाको किनारमा रहेका बस्तीका बासिन्दाहरू सचेत र सतर्क भएर बसिदिन पनि म यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु।